हामी यति बेला नेपालको पहिलो पर्यटन गाउँ विकास गाउँ सिरुबारी, यो पहिलो पर्यटन गाउँ सिरुबारीमा हामी आइपुगेका छौँ। यो बोर्ड स्वागत गर्ने बोर्ड रहेको छ। हाम्रो गाडी यहाँ रोकिएको छ। आज हामी यहीँ हिजो साँझ आएर बास बसेका थियौँ। अब यहाँ सिरुबारीको अवलोकन गर्नेछौँ। अब यहाँ हामी यो करिब 20 किलोमिटर मुख्य सडकबाट यो सिरुबारी गाउँमा आएका हौँ। यहाँ 23वटा होमस्टेका घरहरू रहेको हामी जानकारी प्राप्त गरेका छौँ। हाम्रो यात्रा अब अगाडि बढ्दैछ। हामी बास बसेको घर हिजो राति। यो माथिको घरमा निस्कने सिँढी खतरा खतरा राम्रो रहेछ। सिरुबारी सामुदायिक होमस्टेमा आएका छौँ। यहाँ अब एकदमै राम्रो दृश्य देख्न सकिन्छ। यो शालिग रहेछ, नेपालको पहिलो होमस्टे यो सिरुबारीको अवधारणकर्ता स्वर्गीय रुद्रमान गुरुङको शालिग रहेछ यो। चिटिक्क परेका घरहरू अवलोकन गर्दै हाम्रो टोली। पुस महिनामा पनि यति ढकमक्क फुलहरू फुलेको देख्न सकिन्छ। हामी कार्यालयमा आइपुगेका छौँ। पर्यटन विकास समिति पञ्चमूल 4 सिरुबारी स्याङ्जाको कार्यालयमा। सिरुबारीमा आइपुगेका छौँ। निकै रमाइलो महसुस भएको छ।
मेरो ज्याकेट भएन।
यो गुम्बामा आइपुगेका छौँ। यो आँधी खोला एक स्याङ्जामा पर्छ यो सिरुबारी। हजुरको शुभ नाम?
नमस्कार, म सुनिता गुरुङ, सिरुबारी सामुदायिक होमस्टेको म सेक्रेटरी हो।
हजुर, अनि यहाँ कति घर हुनुहुन्छ होमस्टे सञ्चालन गर्नुभएको?
हामी चाहिँ अहिले यहाँ 40 घर धुरी बस्तीमा चाहिँ अवस्थित छौँ।
हजुर।
होमस्टे चाहिँ तपाईँको 22 घर धुरी हुनुहुन्छ।
ए, अनि यहाँ आउने पर व्यक्तिको लागि कस्तो कस्तो भनौँ, एकजना व्यक्ति आउँदा कति खर्च लाग्छ, के छ होइन, यो पनि जानकारी प्राप्त गर्न सक्छौँ?
मजाले।
हजुर।
तपाईँको एक पर व्यक्ति चाहिँ हाम्रो 1400 हो होइन।
हजुर।
यसमा चाहिँ तपाईँको 15जना हाम्रो कम्पलसरी पुग्नै पर्छ।
हजुर।
15जना भयो भने त तपाईँको यहाँ 5 बजीभित्र आइपुग्नु पर्ने हुन्छ। तल गेटबाट हामीहरूले पञ्चे बाजा र फुलमालाले स्वागत गर्छौँ।
15 जनाभन्दा माथि भएमा।
माथि हजुर, 15 जना चाहिँ म्याक्सिमम् पुग्नै पर्छ।
हजुर। हजुर।
त्यहाँभन्दा कम भए चाहिँ हामीले हाम्रो रेट प्याकेज एउटै हुन्छ, तर चाहिँ त्यसमा पञ्चे बाजा पाउनको लागि 5 बजीभित्र आइपुग्नु पऱ्यो, 15 जनाभन्दा बढी हुनै पऱ्यो, 15 जना चाहिँ अनिवार्य हुनै पऱ्यो कि। त्यसमा चाहिँ हामीले तल पञ्चे बाजा र फुलमालाले स्वागत गरिसके पछाडि हामीले यहाँ ल्याएर एकछिन नचाउँछौँ पाहुनालाई आँगनमा।
हजुर।
अनि तपाईँको 15 जना भयो भने पनि त्यसपछि स्न्याक्स हुन्छ, हाम्रो लाइट खाजा हुन्छ।
हजुर।
लाइट खाजा पछाडि गाउँको विषयमा केही ब्रिफिङ गर्छौँ। ब्रिफिङ गरिसके पछाडि तपाईँको 15 जना भने तिनवटा घरमा 5-5 जना गरेर डिस्ट्रिब्युसन गर्छौँ।
हजुर।
अनि बेलुकाको चाहिँ ननभेज खाना भइहाल्यो होइन। अनि बेलुकाको चाहिँ 8:30देखि 10 बजीसम्म हामीहरूले यहाँ कल्चर प्रोग्राम देखाउँछौँ सिरुबारीको, यहीँको मौलिक सांस्कृतिक कार्यक्रम देखाउँछौँ। बेलुकाको यो सबै गुरुङ जातिको बस्ती हो।
यो सबै गुरुङ जातिको बस्ती होइन? हजुर।
तर हामीहरूले यहाँ पहिला ब्राह्मण जातिलाई नै हामीले मौका दिएकै हो, तर दुईजना भाउजूहरू चाहिँ अहिलेसम्म नै हुनुहुन्छ है, उहाँले चाहिँ कन्टिन्यू दिइराख्नुपर्छ।
हो।
हामीले जत्तिकै गरिसक्नुभयो उहाँहरूले। पहिला पनि चाहिँ अरू अरू ब्राह्मण जातिहरूमा नि हामीले के हो गर्दाखेरि चाहिँ अनुगमन छ हाम्रो टोलीमा पनि, त्यसमा चाहिँ गर्दाखेरि उहाँले चाहिँ सक्नुहुन्न भन्नुभयो कि।
ए हजुर। हो। अनि यो कति वर्ष पहिलादेखि सञ्चालन भयो?
2054 सालमा
कसले चाहिँ यसलाई चाहिँ परिकल्पना गर्नुभयो?
यसको परिकल्पनाकार भनेको भूपू सांसद क्याप्टेन रुद्रमान गुरुङ हो, स्वर्गीय क्याप्टेन रुद्रमान गुरुङ।
हजुर।
र उहाँको चाहिँ 2054 सालमा इस्ट्याब्लिस भएको होमस्टे हो। उहाँ 54 सालमा, 48 सालमा त उहाँले चाहिँ नेपाली काङ्ग्रेसबाट सांसदमा जित्नुभयो होइन।
2040 सालमा, 54 सालमा। हजुर।
उहाँ चाहिँ 32 साल सर्भिस गर्नुभयो इन्डियामा।
हो।
तपाईँको उहाँ बिचबिचमा उहाँ छुट्टी आउनु हुँदाखेरि पनि हर छुट्टीहरूमा चाहिँ गाउँको अब सबै मान्छेहरूलाई राखेर तपाईँको यो गर्नुपर्छ त्यो गर्नुपर्छ सबैलाई एडभाइस प्लस सजेसन दिनुहुन्थ्यो।
ए
उहाँको त्यो जुन कुरालाई हामीहरूले पहिले त तपाईँको त्यति विश्वास नै भएन नि, होमस्टे गर्दा यस्तो हुन्छ उस्तो हुन्छ। पहिले त तपाईँको होइन यो त हुनै नसक्ने कुरा, पोसिबलै भन्नु भएन कि त्यो यस्तो हुन्छ होमस्टे उहाँले हामीलाई भनिराख्नु भए पनि हामीले त्यति बिलिभ गरेनौँ कि होइन, यो त एकदम के अरे सोच्नै नसक्ने कुरा भन्दाखेरि नहोला।
हो हो। सम्भव होला नहोला होइन?
हजुर, तपाईँको अब पर्यटन मन्त्रालयमै विश्वास गरेको थिएन अरे गाउँमा होमस्टे हुन्छ।
ए
त्यहाँ त पहिले त पर्यटन मन्त्रालयबाट आउने भनेको लेक साइड र ठमेल मात्रै त हो नि होइन।
हो हो
तपाईँको पछि पछि तपाईँको ठमेलमा भन्दा यहाँ धेरै भयो गेस्टहरू, डाइरेक्ट काठमाडौँ एयरपोर्ट आउने, एयरपोर्टबाट डाइरेक्ट यहाँ पोखरा हायर गरेर यहाँ आउने।
हो हो।
त्यति पहिले पहिले त तपाईँको
अनि यो बाटो बन्दै रहेछ, कहिलेसम्म सबै बन्ला बाटो यो के छ तपाईँहरूलाई?
हजुर जब हजुर बन्छ तपाईँको हामी सबै, तपाईँ हिजो आउनुभएको बाटो सबैभन्दा लास्टमा बनेको बाटो हो, त्यही हो, सबैभन्दा राम्रो बाटो त्यही हो।
हजुर।
तपाईँको 2048 सालमा बाजेले यो नेपाली काङ्ग्रेसबाट सांसदमा जित्नुभयो। त्यहाँभन्दा अगाडि त हामीले सबै टुकी बालेर होमवर्क गर्ने होइन, यो के अरे पढ्ने, ट्युसन पढ्ने चाहिँ तपाईँको सबै एकदम बाटोघाटो बत्ती केही थिएन।
हो हो।
जब बाजेले जित्नुभयो सबै यो रुद्रमान बाजेको नै सोच हो। उहाँकै अब होमस्टेको परिकल्पनाकार पनि उहाँै हुनुहुन्छ र यो बाटोघाटो बत्ती ल्याउने काम पनि उहाँले गर्नुभयो होइन। अन्त उहाँले मात्रै भन्दा नि तपाईँको गाउँको सबै हजुरहरूले उहाँले सहयोग गर्नुभयो।
सबै मिलेर। हो।
उहाँको जस त्यो भिजन त उहाँको भयो नि त। तपाईँको 54देखि 57 58सम्म चाहिँ गोराहरू मात्रै थिए यहाँ, फरेन त एउटा पनि थिएन। आन्तरिक पर्यटन घुम्नुपर्छ भन्ने कुरा एउटा कन्सेप्ट त धेरै पछाडि भएको।
अनि यहाँ आउँदा हामीले व्यक्तिलाई सम्पर्क गर्ने कि यो टिम छ कि के छ, कस्तो छ?
हजुर, तपाईँको यो हाम्रो चारवटा संस्था छ।
हजुर।
चारवटा संस्थामा चाहिँ एउटा सिरुबारी सामुदायिक होमस्टे, एउटा बुद्ध आमा समूह, अनि अर्को नवयुवा क्लब बेलुका नाच देखाउने, र अर्को चाहिँ तपाईँको यो मन्दिरको समिति छ होइन।
हजुर।
चारवटा संस्था छ।
ए अनि बाहिरबाट आउँदाखेरि हामीले सम्पर्क गर्ने नम्बर तपाईँसँग भएमा दिनु न।
चारवटा संस्थामा सम्पर्क हजुर म चाहिँ सचिव हो यहाँ।
हजुर, कति कति नम्बरमा फोन गर्नुपर्छ हामीले भन्नु?
जस्तो 9745 996424 यसमा सम्पर्क गर्नु होला हजुर।
हजुर। ए हुन्छ। हस्।
अरूलाई पनि तपाईँले भनिदिनु होला। र मैले कार्ड पनि दिन्छु, त्यो ब्रोसर पछाडि नम्बर छ।
हो।
त्यसमा चाहिँ अब जस्तो तपाईँ जुन घरमा बस्नुभयो उहाँ घरको त्यो बहिनीले तपाईँले बहिनीको नम्बर तपाईँले लिएर जानुभयो भने बहिनीले चाहिँ तपाईँलाई मेरै नम्बर दिनुहुन्छ। जस्तो म हजुर हस् हस् धन्यवाद, हस् नमस्कार।
हुन्छ, समय दिनुभयो, हस्, धन्यवाद हजुरलाई है। हस्। अब हामी यहाँबाट बिदाई भएर हिँड्दैछौँ। यो बहुत राम्रो फुल, स्वस्थानी फुल, यो सेतो अनि यो रातो त अब येलो बाह्रमासे फुल। सुरु भन्नु होला, सुरु भन्नु ल।
ल।
ल, ओके। अब सिरुबारीबाट हामी यो भ्रमण गरेर अवलोकन गरेर बिदा हुन गइरहेका छौँ।
सिरुबारीबाट अब हामी
अब फेरि उहाँहरूले फेरि भेटौँला भने हामीले पनि फेरि भेटौँला। हस्त, नमस्ते, नमस्ते, नमस्ते।
नमस्ते।